जय मसीह हजुरहरू सम्पूर्ण मण्डली परिवार लगायत प्रभुको जनहरूमा। अनि यो समयमा चाहिँ हामी आज चाहिँ यो ख्रीष्टको आगमनको विषयमा हामी सिक्नेछौँ। अनि ख्रीष्टको आगमन भनेको के हो हैन, ख्रीष्टको आगमनहरू कसरी हुनेछ, अनि यो विषयमा प्रभु येशू ख्रीष्टले के के प्रतिज्ञाहरू गर्नुभएको छ भनेपछि प्रभुको वचनबाट हामी विशेष वचनहरूलाई हामी हेर्नेछौँ है त। यहाँ चाहिँ तपाईँ यस्तो लेखेको छ हैन, येशूले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले आफैले भन्नुभएको छ कि म फेरि आउनेछु। अनि यो चाहिँ तपाईँ यूहन्ना 14:3 मा यसरी उहाँले बोल्नुभएको कुरो लेखिएको छ है। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशूले हैन आफ्नो चेलाहरूलाई जे कुराहरू बताउनु भएको छ हैन, म फेरि आउनेछु, हेर्नुहोस् है, म तिमीहरूलाई लिनुलाई फेरि पनि आउनेछु। उहाँले यस्तो प्रतिज्ञा गर्नुभयो हैन। यस कारणले गर्दाखेरि नि हामी ढुक्क हुनुपर्छ कि प्रभु हामीलाई लिन आउनुहुनेछ, उहाँ चाहिँ फेरि पनि उहाँ चाहिँ आउनुहुनेछ। यसै कारणले गर्दा उहाँको वचनमा चाहिँ उहाँले यसरी चाहिँ भन्नुभएछ, म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभुले कहिले पनि हामीलाई छोड्ने हैन, बिचमा लगेर बिजोग बनाउने त्यस्तो कुराहरू कहीँ पनि गर्नुभएको छैन है। उहाँले चाहिँ एउटा भनौँ न हैन, अनौठो र एउटा मिठो कुरो के छ भने, म जहाँ छु त्यहाँ तिमीहरूलाई पनि म लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशू यस्तो आनन्दको परमेश्वर हुनुहुन्छ जसले हामी सबैजनालाई ठिक बाटोमा उहाँले चाहिँ डोर्याउन सक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। यस कारणले गर्दा चाहिँ हामीले उहाँलाई महिमा दिनुपर्छ हैन, उहाँको महिमा गर्नुपर्छ, उहाँको महिमा हुने काम गर्नुपर्दछ। यस कारणले गर्दा उहाँको आगमनको बारेमा हैन स्वर्गदूतहरूले के भने, हेर्नुहोस् है, उहाँको दोस्रो आगमनको विषयमा स्वर्गदूतहरूले के भन्नुभएको छ त, त्यो पनि वचनबाटै हेर्नेछौँ है त। प्रेरित 1:11, तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ भनेर चाहिँ त्यहाँ जब प्रभु येशू ख्रीष्ट स्वर्गमा उचालिनु भयो हैन, जानुभयो, अनि त्यतिखेर चाहिँ गालीलको मानिसहरू चाहिँ स्वर्गतिर हेरेर उभिरहेका थिए। अनि त्यहाँ स्वर्गदूतले आएर, ए गालीलका मानिसहरू किन तिमीहरू यसरी माथि हेरिरहेका छौ भनेर चाहिँ सोध्नुहुन्छ। यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हालेलुया। स्वर्गदूतहरूले जब प्रभु येशू ख्रीष्टलाई माथि उचालिनु भयो, जानुभयो, जब प्रभु येशू गइसक्नु भए पछाडि त्यहाँ गालीलको मानिसहरूले माथि हेरेर प्रभु जानुभएको हेरेर सायद विरक्त पनि लाग्यो होला हैन। अब कस्तो लाग्यो होला नि त, एउटा हामी सँगै बसेको साथी छुट्दाखेरि हैन कस्तो लाग्छ हामीलाई भने, आफ्नो बुवा आमाहरू हामीबाट टाढा हुँदा कस्तो लाग्छ, हाम्रो सन्तानहरू हामीबाट टाढा हुँदा कस्तो लाग्छ हैन। तर त्यतिखेर त्यो गालीलको मानिसहरू नि प्रभु जानुभएको हेरेर चाहिँ दङ्ग परेर उभिरहनु भएको देखेर चाहिँ उहाँ स्वर्गदूतले उहाँलाई चाहिँ सोध्नु भएको कुरोहरू हामी थाहा पाउन सक्छौँ। अब त्यहाँ यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेपछि चाहिँ हरेक मानिसहरूले देख्ने गरेर जसरी जानुभएको देख्नुभयो होइन, त्यसै गरी फेरि प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई लिनुलाई चाहिँ यो ठाउँमा आउनुहुने रहेछ भन्ने कुरो चाहिँ स्पष्टसँग स्वर्गदूतहरूले पनि बताउनु भएको छ है।
यस कारणले गर्दा तपाईँ हामी चाहिँ कहिले पनि चिन्तित हुनु पर्दैन, तपाईँ हामीले चिन्ता गर्नु पर्दैन। एक समयमा हामीलाई धेरै चिन्ता लाग्थ्यो, पीडा लाग्थ्यो, होइन? अनि के होला, कसो होला, संसार के होला, होइन, संसारमा किन यस्तो भयो होला जस्तो हामीलाई लाग्थ्यो। तर जब प्रभुमा हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अनि उहाँमाथि हामी भर पऱ्यौँ, होइन, अहिले हामी एकदम खुसीमा छौँ। किनभने कुनै कुरोमा हामीलाई डर छैन, होइन? के होला, मृत्यु पछाडि के हुन्छ होला अनि भन्ने कुरो पनि हामीलाई कुनै पनि त्यस्तो किसिमको कुनै पनि हामीलाई डर पनि छैन। यस कारणले गर्दा चाहिँ हामीले प्रभुलाई महिमा दिने भनेको नै, होइन, प्रभुको काम गर्ने हो। हेर्नुहोस् है, प्रभुले कहिले पनि हामीलाई त्यो भनौँ डरमा भयो, होइन, मान्छेलाई असन्तुष्टि, निश्चितता नभएको, होइन, भन्ने कुरो कहीँ छैन। जता हेरे निश्चित छ, भएको कुरो छ, गरिएको कुरो छ, गरिने कुरो छ, चिन्ताको कुरा भनेपछि छैन यहाँ है। त्यो भएर चाहिँ हामी एकदम खुसी हुनुपर्छ। हेर्नुहोस् है यहाँ। अनि कसको खातिर यीशु आउँदै हुनुहुन्छ, कसको खातिर यीशु आउँदै हुनुहुन्छ भने चाहिँ हिब्रु 9:28 अनुसारले हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्ट कसको लागि आउनुहुने रहेछ भन्ने कुरो चाहिँ हामी वचनबाट हेर्छौँ। त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो, हेर, बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। हालेलुया। सरी, प्रभु यीशु ख्रीष्ट एकचोटि आउनुभयो, होइन, जो मानिसको र ईश्वरको बिचमा एउटा पाप थियो, पापको कारणले गर्दा मानिसले ईश्वरलाई देख्दैन थियो, सम्बन्धै थिएन, होइन? आकाश र पतालको फरक भएर गोठाला बिनाको भेडा जस्तै संसारमा हराइरहेको थियौँ, कारण पापले गर्दाखेरि। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, हरेक मानिसको पाप उहाँले बोक्नुभयो, उहाँमाथि पर्यो। तर जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई स्वीकार गर्छ, होइन, जसले उहाँमाथि विश्वास गर्छ, जसले मुखले स्वीकार गर्दछ, होइन, मेरो प्रभु हो भने विश्वास गर्दछ, मुक्तिदाता हो भने स्वीकार गर्छ, उद्धारकर्ता हो भने स्वीकार गर्दछ, उहाँहरूको पाप बोक्नुभयो उहाँले, एकैपल्ट बोक्नुभयो है। अब जति मानिसले उहाँलाई स्वीकार गर्नुहुन्छ, उहाँको निम्ति ख्रीष्ट येशू चाहिँ आइसक्नु भएको छ। तर अब फेरि उहाँ आउनुहुनेछ, होइन, फेरि आउनुहुनेछ उहाँ, तर पाप बोक्न लागि होइन। हेर्नुहोस् है, यहाँ के त्यही भनेको छ, होइन त, यहाँ उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति आउनुहुनेछ। हालेलुया। यस कारण गर्दा चाहिँ, यही भएको कारण गर्दा आज मानिसहरू जतिसुकै दुःख कष्ट भयो भने, महासङ्कट भयो भने ख्रीष्टको निम्ति जागेका छन्, ख्रीष्ट येशूको काम गरेका छन्। सुसमाचार सुनाउनु भनेको चाहिँ ज्यालाका योग्य हुनु हो। हेर्नुहोस् है, सुसमाचार सुनाउनु भनेको चाहिँ यही विषयमा बताउनु हो। ख्रीष्ट आइसक्नुभयो, ख्रीष्टले दुःख भोग्नुभएको छ, तपाईँ हामी पापी छौँ। पहिलो सुरुको मानिसले गरेको पाप हरेक मानिससँग छ। त्यो पाप चाहिँ यीशुलाई विश्वास गरेपछि मात्रै छुटकारा पाउँछ अथवा मुक्ति पाउँछ। अब मुक्ति पाएकाहरूका निम्ति जसले चाहिँ प्रतीक्षा गरेर बसेको छ, उहाँको निम्ति चाहिँ यीशु ख्रीष्ट चाहिँ फेरि आउनुहुनेछ। अब आउँदा चाहिँ उहाँ चाहिँ पाप बोक्न लागि होइन, तर उहाँलाई प्रतीक्षा गरेर बस्नेहरूको निम्ति। हालेलुया। यो चाहिँ बडा आनन्दको कुरो हो। यो भएर तपाईँ हामीले पनि एकदम प्रभुको वचनलाई बुझ्नुपर्छ, होइन? अनि जब हामीले प्रभुको वचन बुझ्छौँ भने मात्रै हामीलाई पनि काम गर्न लागि एकदम जाँगर लाग्छ। कुरो बुझ्यो भने जाँगर लाग्छ, होइन? उहाँको वचनलाई बुझ्नुपर्छ, उहाँको गरेको कार्यहरूलाई हामीले बुझ्नुपर्छ, अनि उहाँले सिकाउनु भएको कुरोहरूलाई हामीले चाहिँ विचार गर्नुपर्छ। अनि मात्रै तपाईँ हामी नि एकदम काम पनि गर्छौँ, होइन? जसरी प्रभुले गर्नुभयो, जसरी चेलाहरूले गर्नुभयो, त्यसै गरी हामीले पनि काम गर्न सक्छौँ है। यस कारणले चाहिँ प्रभु फेरि आउनुहुने कुराहरूको म चाहिँ एउटा खुसीको कुरोहरू हामीले खुसी मनाउन सक्छौँ अनि हामी निर्धक्क छौँ, हाम्रो निम्ति प्रभु फेरि आउनुहुनेछ है। त्यसै गरेर किन हामी सदैव तयार रहनु जरुरी छ? किन हामी सधैँ होइन सदैव तयारी रहनु जरुरी छ भन्दा चाहिँ लुका 12:40 यहाँ चाहिँ यस्तो लेखिएको छ है, तिमीहरू पनि तयार रहो। हेर्नुहोस् है, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ। यसको मतलब दुई किसिम, दुई तिन किसिमले जान्छ है। यहाँ सधैँभरि तयार रहनु भनेको मतलब चाहिँ कुन बेला प्रभु आउनुहुन्छ त्यो थाहा छैन। तर अर्को कुरो कस्तो छ भने मानिसलाई प्रभुले किन तयार रहनु भन्नुभयो? पाप पश्चाताप गर होइन, ग्रहण गर, विश्वास गर, तयारी भएर बस। किन भन्दाखेरि चाहिँ कुन बेला च्याट हुन्छ थाहा छैन। यस कारणले गर्दाखेरि चाहिँ हिँड्दै गर्दा होइन, अब गाडी एक्सिडेन्ट भएर पनि मर्न सक्छ, लडेर पनि मर्न सक्छ, केही चिज आएर थिचेर पनि मार्न सक्छ। यस कारणले गर्दा चाहिँ तयारी रहनु भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो तयार रहनु भन्ने मतलब के हो भन्दा चाहिँ पाप पश्चाताप गर्नु, उहाँमाथि भरोसा गर्नु, उहाँको काम गर्नु, उहाँले सिकाएको कार्यहरू गर्नु। उहाँ प्रभुले होइन, उहाँ आउनु भएर उहाँले के के काम गर्नुभयो हामी स्पष्टसँग जान्छौँ है। चेलाहरूसँग उहाँले के के काम गर्नुभयो, चेलाहरूको साथमा रहेर के के काम गर्नुभयो। उहाँ जन्मनुभयो होइन, 33.5 वर्ष यो धरतीमा रहनुभयो, त्यति जेलमा चाहिँ के काम गर्नुभयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ है। उहाँले आफ्नो सेवाकाई क्षेत्रमा कतिजना चेला निर्माण गरेर जानुभयो, कतिजनालाई काम गर्ने सक्ने बनाउनु भयो, उहाँ आफै नमुना बनाएर नमुना प्रस्तुत गरेर जानुभएको छ भने उहाँले भन्दै हुनुहुन्छ तिमीहरू पनि तयार रहो, तिमीहरू पनि विश्वास गरेकोहरू पनि तयार रहो, अब नगर्नेहरू पनि छिटो सुनाऊ र उहाँलाई तयार गर। कुन बेला के हुन्छ थाहा छैन। नचिताएको बेला भनेको चाहिँ आँखा झिमिक मालका आँखाको एक निमेषमा टुडिममा केही चिज लागेर स्वाहा हुनसक्छ। यो भएर त्यही भएर प्रभुले हुनुहुन्छ नि होइन, रिस गर, पाप नगर, तर पनि घाम डुब्नु अगाडि नै मिलमिलाप गर भनेर उहाँले भन्नुभएको छ। यसलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ है। यस कारण यहाँ प्रभुले यस्तो कुरा भन्नुभएको छ, यो सबैको लागि हो, सबैजना तयार रहनुभएछ यहाँ। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ भने चाहिँ ख्रिस्ट चाहिँ त्यो अघि भन्नुभयो नि त होइन, उहाँ फेरि आउनुहुनेछ। तर मान्छे कता हराएको बेलामा, कता भुलेको बेलामा उहाँको आँखाको एक निमेषमा होइन झिडिप्प आउन सक्छ। त्यस कारण किन मान्छेलाई तयार रह भन्दा चाहिँ अब हामी होइन कुनै तयारी बिनै लाथालिङ्ग परेकोले संसारमा हराइराखेको छौँ भनेदेखि चाहिँ त्यसै हिँड्ने बेलामा केही एक्सिडेन्ट भएर मर्न सक्छ, पहिरोले सबै स्वास्थ्य लान पनि सक्छ होइन, गाडी एक्सिडेन्ट हुनसक्छ, हामी हिँडेको ठाउँमा केही भिर पहिरो लडेर हामीलाई थिच्न सक्छ। यस कारणले चाहिँ तयार रहो। तयार रह्यो भनेदेखि चाहिँ नचिताए बेला भन्छ होइन, यो चाहिँ चिताए बेला भनेर त्यो थाहा हुँदैन नि त। त्यो भएको कारणले चाहिँ नचिताए बेला जीवन हुनसक्छ भने चाहिँ प्रभु कुन बेला आउनुहुन्छ भने तयारी भन्दा पनि एनी टाइम चाहिँ प्रार्थना गर, प्रभुको काम गर होइन, सुसमाचार सुनाऊ, मानिसहरूसँग रह, सङ्गति गर, सङ्गतिको विषयमा अरूलाई सिकाऊ, अरूहरूलाई जति जति सक्छ त्यति मान्छेहरूलाई नयाँ मान्छेलाई मुक्तिको विषयमा बताउने, उहाँहरूलाई पनि पाप पश्चाताप गरेर ख्रिस्टको सन्देश सुनाएर प्रभुमा ल्याउने काम चाहिँ तपाईँ हाम्रो हो। यस कारणले गर्दा चाहिँ हामी तयार रहनुपर्छ भन्ने कुरो प्रभुले हामीलाई सिकाउनु भएको छ है। अब हामी अर्को पनि हेर्छौँ, जुन कुरो प्रभुले हामीलाई सिकाउनु भएको छ अनि त्यो कुराहरू चाहिँ कुनै पनि त्यस्तो यो चाहिँ होइन होला होइन, यो चाहिँ के होला र भनेर यदि हामी चाहिँ अहिले हेपेर बसौँ भनेदेखि चाहिँ होइन, त्यसको पनि नतिजाहरू निक्लिन्छ है। पहिला एक समयमा यस्तै घटना घट्यो, हेर्नुहोस्, यो सबैजना मान्छेले नचिताए बेलामा होइन, र नुहाको पालामा एउटा अचम्म घटना घटेको छ। नुहाले परमेश्वरबाट चेतावनी पाएर भन भनेको सुसमाचार सुनाऊ भनेर भन्नुभयो होइन, सबैलाई प्रचार गर्नुभयो र उहाँले चाहिँ अब विश्वास गरेर जहाज फटाफटी बनाउन थाल्नुभयो होइन।
तर अरू गाउँलेलाई भन्दा चाहिँ बिहे गर्ने बिहे गरिरहेको थियो, जाँडसी खाने खाइरहेको थियो, रक्सी पानी पाइरहेको थियो होइन, कुटाकुट गर्ने कुटाकुट गरिरहेको थियो। कसैले परमेश्वरको कुरो सुन्दैन थियो। अहिले जस्तै एउटा भद्रगोल संसार जस्तै भइसकेको थियो। त्यतिखेर पनि अचम्मै पाप भएको थियो। तर त्यो त्यस्तै गर्दाखेरि परमेश्वरले नुहालाई बताउनु भयो। नुहाले गएर सबैलाई सुसाउ सुनाए, ए नुहा बुढो बाउ लाग्यो बुढो, के गरे यस्तो यो टुप्पोतिर गएर जहाज बनाएको भनेर उल्टो खेदाउन थाले। तर भन्दै गरेको कुरोहरूलाई विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ पछि के भयो त हेर्नुहोस् त, जहाजको ढोका नि बन्द भयो, मुनि जमिनमा पानी आयो, माथि पनि पानी आयो भनेपछि त्यतिखेर चाहिँ बचाऊ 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 बचाऊ, हाम्रो निम्ति ढोका खोला भनेर आएको थियो। तर समय थिएन। अहिले पनि यही भइरहेछ। मान्छेलाई यस्तो मान्छेले होइन कुटै खान्छ, थुकै खान्छ, कति खान्छ, र पनि प्रभुको वचन सुनाइरहेका छन्। तर क्रिस्चियनहरू यस्तो खुष्ट, यो यस्तो यस्तो, वास्तवमा कुनै पनि धर्म हेर्नुहोस् यो धर्म होइन भनेर किन भन्छ भने साँचो ईश्वरलाई विश्वास गर्नु चाहिँ ठुलो कुरो हो। अरू भनेको चाहिँ आस्था, एउटा आस्था राखिन्छ क्या। धर्म भनेको चाहिँ गरिबलाई खाना दिनु, लाउन लाउन दिनु होइन, यो चाहिँ धर्म हो। अरू भने चाहिँ आस्था गरेको कुरो हो। यस कारण त मेरो धर्म यो, मेरो धर्म यो भन्दा पनि हामीले बुझ्नुपर्ने कुरो के छ भन्दा चाहिँ यही हो, परमेश्वरको वचन ख्यालठट्टा हुँदैन है। घाम जुन दिन रात यत्रो टन्डलपुर भइरहेछ होइन, सानो कुरो हो यो, सर्लक्क भइरहेको छ होइन, यो चाहिँ त्यत्तिकै भएको चाहिँ होइन है। यस कारणले गर्दा तपाईँ हामीले एकदमै बुझेर प्रभुमाथि हामीले भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ। अनि विश्वास गरे बापत होइन कुनै पनि कुरोहरू खेर जाने छैन। अब यहाँ त्यसपछि के हुनेछ? अब त्यसपछि के हुनेछ भने चाहिँ पहिलो थेसलोनिकी है 4:16मा, सोह्र होइन 17मा है, सरी 17मा, 16-17 म पढ्छु हजुरको लागि, 16-17 म पढ्नेछु। यहाँ किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्ने छन्। हेर्नुहोस् है, स्वयं प्रभु त्यो हुकुमको गर्जनसित यो चट्याङहरू भन्दा पनि डेन्जर प्रकारले प्रभुको दोस्रो आगमन हुनेछ भनेर यहाँ भनेको छ। प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। जीवितहरूलाई भन्दा नि, यहाँ विश्वास गरेर बसेकोहरूलाई भन्दा पनि ख्रीष्ट यीशुमा भक्तिसाथ जीवन बिताएर ख्रीष्टको काम गरेर ख्रीष्ट यीशुमा मरेकाहरू पहिला बौरी उठाउने रहेछ। जब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथ साथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हेर्नुहोस् त, यो भन्दा मिठो कुरो के हुनसक्छ है? जहाँ संसारमा एउटा केही पनि छैन, अर्काको भरमा बस्नुपर्छ। हेर्नुहोस् त, अर्काको भरमा केही भयो भने चामल पैसा धुप लिएर गयो, हेरिदिनुहोस् न हजुर, हेरिदिनुहोस् न भन्नुपर्छ। त्यसरी लिएर जाँदाखेरि पहिला तपाईँको एक एक किल्टी जाँड खानुहुन्छ। हेर्नु, यस्तो मेरो जीवन भएको कुरो हो क्या, पहिला पहिला मैले प्रभुमा ग्रहण गर्नुभन्दा अगाडि। भनेपछि यहाँ त प्रभुले कस्तो प्रतिज्ञा गर्नुभएको छ, हामी सबैलाई उहाँले सक्षम बनाउनु भएको छ। यसकारण तपाईँ हामीले विचार गर्नुपर्छ। हेर्नुहोस् है, हामी उहाँ सधैँ के त प्रभुसँग रहनेछौँ। एउटा खुसीको कुरो छ होइन। अनि यो खुसीको कुरो चाहिँ हामी सबैले बाँड्नुपर्छ होइन। हामीले मात्रै लिएर बस्नु हुँदैन। अनि हामी चाहिँ उहाँको हौँ, हामी उहाँमा रहन सक्छौँ। यति मिठो कुरो थाहा पाएर होइन हामी त्यत्तिकै बस्न सक्दैनौँ। हेर्नुहोस् है, त्यही भएर प्रभुले हामीलाई जे कुरा सिकाउनु भएको छ त्यो कुरालाई चाहिँ तपाईँ हामीले एकदमै विश्वास गर्नुपर्छ। अनि उहाँको वचनलाई जब हामीले विश्वास गर्छौँ अनि विश्वास गरिसके पछाडि चाहिँ विश्वासद्वारा चाहिँ गरेको कामहरू चाहिँ हरेक कुरो चाहिँ काममा परिणत हुनुपर्दछ। आज यस्तो यस्तो राम्रो प्रभु पाएको व्यक्तिहरू हैन, प्रभुका छोराछोरीहरू नै त्यो खालको जिन्दगी जिउन नसक्दाखेरि हैन, प्रभुको भनेको अनुसारको कामहरू गर्न नसक्दाखेरि, प्रभुले सिकाउनु भएको कुराहरूलाई चाहिँ बिर्सेर यो चाहिँ मेरो लागि होइन, यो चाहिँ अगुवा पास्टरहरूको लागि मात्र हो भन्दाखेरि हैन, अनि विश्वासीहरू चाहिँ सबैजना चर्चमा आएर हैन उही परमेश्वरको वचन खाने मात्रै गरेको देख्दाखेरि हेर्नुहोस् है, एउटा दुःख लाग्दो कुरोहरू छन् है। अनि यहाँ उहाँको आगमनमा यहाँ भनेको चाहिँ उहाँको आगमनमा हामी बाँचिरहेकाहरूको चाहिँ के हुन्छ त भन्छ 18 मा चाहिँ, यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। अब भनेपछि हेर्नुहोस् है, यो वचनले चाहिँ अब बाँचिरहेकाहरूलाई चाहिने हामीले एउटा भनौँ न सान्त्वना दिनुपर्ने कुरोहरू, अथवा जुन आज यो कुरोले हामीले बुझिरहेको छौँ नि, जुन परमेश्वरको वचनलाई हामीले बुझिरहेको छ नि, यही वचन चाहिँ आज हामीले संसार अथवा हाम्रो छिमेकीलाई, हाम्रो आफ्नो आफन्तलाई, जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन हैन, उहाँहरूलाई यो वचनहरू चाहिँ हामीले सुनाउनु पर्छ। तर आज एउटा प्रब्लमको कुराहरू के भएको छ भने यो कुराहरू जो व्यक्तिहरूले पाउनुभयो नि हैन, ख्रीष्टमा ग्रहण गरेर विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिनुभयो नि, उहाँहरू अलरेडी बाँच्नुभयो, उहाँहरू यसको भागीदारी भइसक्नुभयो होइन। प्रभुको दोस्रो आगमनमा हामी 100% होइन भइसक्यौँ। तर अब हाम्रो जिम्मेवारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुरो चाहिँ, यो वचनहरू चाहिँ अरूलाई सिकाउनु, हेर्नु त, नयाँ मान्छे बाटोमा पुग्नु, नयाँ मानिसहरूलाई चाहिँ ख्रीष्टको सन्देश सुनाएर चाहिँ ख्रीष्टको राज्यमा उहाँलाई चाहिँ ल्याउने जिम्मा चाहिँ तपाईँ हाम्रो हो। तर यो कुरो नभएर तपाईँको एउटा दुःख लाग्दो कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यस्तो भागीदारी भएको मानिसहरू पनि आज यो थाहा नभएको त क्या, हेर्नुहोस् त, भनौँ न होइन, मात्र एउटा चर्चमा गएपछि चाहिँ मेरो चाहिँ कर्तव्य पुरो भयो भन्ने यस्तो मानसिकता छ। यसलाई हामीले चेन्ज गर्नुपर्छ हरेक विश्वासीले है। हामी विश्वासी भनेपछि तपाईँ हामी विश्वासी मात्र होइन, हामी त चेला हो नि त, ख्रीष्टको चेला हो। त्यही भएर चेला भएपछि त चेलाको काम हामीले गर्नुपर्छ। हेर्नुहोस् त, हो यो भएको कारण चाहिँ ख्रीष्टले हामीलाई के कुरा सिकाउनु भएको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू छ है। यसलाई तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन। किन भुल्नु हुँदैन भन्दाखेरि चाहिँ प्रभुले सिकाउनु भएको यस्तो मिठो कुराहरू उहाँले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई लिनु आउँछु होइन, आउँछु भनेर भन्नुभयो। र आउने मात्रै कुराले पनि भन्दा पनि अरू धेरै कुराहरूले हामीलाई असल कुराहरू चाहिँ सिकाउनु भयो होइन त। अनि यस्तो असल कुराहरू सिकाउनु भएको कुराहरू लिएर चुप लाएर हामी खप्लका खाएर चुप लाएर हामी भक्ति भएर बस्ने होइन। यस्तो कुरो पाइसकेपछि त हामी निर्धक्क भयो नि, अरूलाई पनि निर्धक्क बनाउनु पर्यो भन्ने कुरो चाहिँ प्रभुले हामीलाई एकदम महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ है। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म एउटा वचन पढेर सुनाउँछु। यहाँ पहिलो यूहन्ना 3:3, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। प्रभु येशू ख्रीष्ट किन प्रकट हुनुभयो भन्दा चाहिँ पाप हरण गर्नलाई रहेछ है। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। कसले जान्दछ? हामीले जान्दछौँ। ख्रीष्ट किन आउनुभयो भने चाहिँ उहाँ चाहिँ पापलाई हरण गर्नलाई चाहिँ उहाँ प्रकट हुनुभयो भन्ने कुरा त तपाईँ हामीले बुझेका छौँ नि त। तपाईँ हामीले बुझ्यो भने त अब बुझाउनु पर्यो त, होइन त। प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ यो प्रकारले आउनुभएको छ, प्रभु येशू ख्रीष्टले यो गर्नुभएको छ, यो गर्नुभएको छ भने चाहिँ हामीले चाहिँ हाम्रो मित्र बाटोमा जानु पर्यो र पहिला मित्र अनि पछि के हो त भित्र भने जस्तै पहिला मित्र बनाउनु पर्यो, त्यसपछि भित्र। यहाँ त्यो जान्दछौँ र उहाँमा कुनै पाप छैन, त्यो पनि हामी जान्दछौँ। कसले जान्दछ? तपाईँ हामीले जसले विश्वास गरेर ग्रहण गर्छ तपाईँ हामी जान्दछौँ भनेपछि त उहाँलाई त थाहा छैन नि त, होइन? हो, उहाँलाई चाहिँ यो वचनले सान्त्वना दिने काम चाहिँ तपाईँ र हाम्रो काम हो है। यस्तो कुराहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ विश्वास गर्नुपर्छ है। आजको दुष्ट समयमा मेरो प्रार्थना कस्तो हुनुपर्छ त? यो समयमा हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्दा चाहिँ प्रकाश 22:20 है, प्रकाश 22:20 हजुरको बिचमा पढेर सुनाउँछु। यहाँ चाहिँ यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु यीशु। यो चाहिँ प्रार्थना भयो है। यो सबै भन्नुहुनेले अथवा प्रभु यीशुले भन्नुभएको कुरोहरू है, यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउनेछु, आमेन, आउनुहोस् हे प्रभु यीशु। जब यूहन्नाले होइन दर्शन देख्नुभयो अनि प्रभुले उहाँलाई बताउनु भएको कुरो है, म पक्कै पनि आउनेछु। अनि उहाँले भन्नुहुन्छ, आउनुहोस् प्रभु, आउनुहुन्छ, तर आउनुभन्दा अगाडि हामीले काम चाहिँ गरेर सिद्ध्याउनु पर्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ है। अब यहाँ एउटा कुरो छ हजुर सबैजनालाई होइन, पहिलो कोरिन्थी 15:52 र दानियल 10:3, यो दुईटा पद चाहिँ प्रत्येकले जसले हजुरले वचन हेर्नुहुन्छ होइन, हजुरले यो पदलाई चाहिँ कण्ठ गर्नुहोला। पहिलो कोरिन्थी 15:52 चाहिँ आँखाको एक निमेषमा होइन, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्ने छन् भन्ने कुरो लेखेको छ। र दानियल 10:3, यो दुईटा पदलाई चाहिँ तपाईँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ है। अनि आज हामीले यो ख्रीष्टको आगमनको विषयमा हामीले सिक्दै गर्दाखेरि हजुरलाई के कस्तो लाग्यो होइन, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ र यो पदहरूलाई हजुरले टिप्न सक्नुहुनेछ र हजुरहरूले पनि सिकाउन सक्नुहुनेछ है त। हस्, हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त हजुर सम्पूर्णलाई फेरि पनि जय मसीह। हस्, जय मसीह।